सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आएको छु। रतन दाईको चाहिँ विक्रम दाईले रोस्ट मारेको भिडियोमा मैले रियाक्सन गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु।
Everyone, welcome back to my new vlog. This is my short vlog. Thank you so much for watching everyone.
खत्रै खत्रै।
साँच्चै हुनुहुन्छ?
हो, यस्तै छोटो छोटो भ्लग बनाए हुन्छ तेरी माथा लोइटडा। 8 मिनटभन्दा लामो भ्लग बनाउन थाले पनि कहाँनिर के बोल्ने भनेर तँलाई थाहा हुन्न, त्यसपछि चिप्लिन्छ।
यहाँ त धुलो नहुने निकाल्छौँ नि।
झापाको भिजा नपर्न पर्ने मान्छेलाई जापानको भिजा परेपछि यस्तै हुन्छ।
कि मैले नाक काट्न पर्ने भयो है?
ठिक छ, आफ्नो नाक काट्न त पाइयो, तर नचाहिने हरकत गरेर जापानमा भएका सबै नेपालीहरूको नाक त काट्न भएन नि लोइटडा।
शरीरमा खसेको।
होइन भाइ, त्यो मोबाइलमा तेरो भिडियो हेर्थे होला के?
ए कसको हो यो?
कसको भन्छ यतिमा काट्ने लोइटडाले त तेरा झोला मारिया खानको करतुत हुन्न होला के र?
केटीहरूको अन्डरवेयरमा देखाउँछु। मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ होइन।
वाह, हेर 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 यसको अनुसन्धान। अब 3 दिन मात्र बाँकी छ यो साइन्टिस्ट बन्न।
यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि।
हो, त्यही खल्तीभित्र छ होला कि तेरो यति भएको बुद्धि निकालेर ठाउँमै राख।
रतन दाई।
यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ।
तँ पनि यत्रो होइन यत्रै लोइटडो रहेछ तेरी माथा लोइटडा, कहाँ दुलो पाइन्छ खोज्दै गर।
के छ घोप्टे दाजुभाइ तथा दिदीबहिनीहरू, आज उकुले भाइ नाके भाइको स्वागत। A few moments later. Tension भयो नि घोप्टे दाजुबहिनीहरू, यहाँ तनाव भया। मेरो बुढीको पेन्टीमा खल्ती नै छैन यार, कहाँ लगेर हाल्ने होला त यार। एक त ग्यास्ट्रिकले समस्या।
तिम्रो लागि मुटुमा सजाएर राखेको छु मैले।
होइन, यो संसारमा के चल्दैछ, कसको अनबक्स गरेको भ्लग हेर्दै को अडियन्स रमाइरहेछ?
भिडियो गर्दै हिँड्ने खालको मान्छेहरू हुँदैन। अनि I search to my YouTube कि जापानिज भ्लगरहरू पनि खासै बोल्दैन रहेछ कहीँ गएर होइन। उनीहरू चाहिँ एकदम साइलेन्ट खालको मात्र हुन्छ कि।
तँ पनि साइलेन्टै बस तेरीमा खाने लोइटडा। उकालेर मामाहरूले लग्यो भने यता अर्को रणाको होला। नेपालमा त मासु पुऱ्याउन आउन मिल्छ, त्यहाँ त मिल्दैन नि भाइ।
अगाडिको एकजना मान्छेले भिडियो नबनाएर कराएर राख्यो।
नबना भनेपछि नबना न तेरीमा खाने लोइटडा। कसैलाई सोसल मिडियामा आउन फिटिकै मन पर्दैन, अझ त जापानमा छ। अझ जापानका मान्छे त एकदम प्राइभेट बस्न रुचाउँछन् तेरीमा खाने। त्यो त तँलाई पनि थाहा छ। तेरो त माया लाग्छ तेरीमा खाने लोइटडा, तँ पनि पागलै रहेछस् के।
चित्त चाहिँ बुझ्दैन है यो कुरा।
बुझे बुझे नबुझे यत्रै सेती।
त्यसो गर्नु हुने हो कि
कस्तो गर्ने के गर्ने भनेर दाइलाई नसिका।
सब सोसल मिडियाले बिगारेको।
हो त के र बिना स्वादेको, तर आफ्ना सुटुना कस्तो छिराएर भिडियो मोनिटाइज गर्ने लेभलको त अरू कसैलाई बिगारेको छैन होला क्या सोसल मिडियाले।
यत्रो छिर्छ ल हेर्नु। थ्याट।
ए भाइ यार, कति छाडा छाडा कुरा गर्छस् यार तँ। तेरो सोसल मिडियामा तेरो फोटो आयो भने ब्लर गर्न पर्छ होला कि यसरी त। यो थाइल्यान्डतिर जान पर्ने मुर्रा राँगालाई कसले लगेर जापान छोडेछ कुन्नि।
के हो के हो, म त यार म त पापै भयो क्या।
यो कुरो चाहिँ नि मन नपर्यो, तैँले बगैँचा राम्रो गरिस्।
तँलाई बोलाएको लागि फोन आएको।
ल खायो।
बाटो बाटो भयो भने त गिटार बजाउँछ भन्थे नि, हो यही रहेछ कि कुरो।
हुन त इज्जत भए पो बिज्जत हो नि।
नेपाल हुँदाखेरि तमुला मलाई झाँक्री मन पर्थ्यो, जापान गएपछि खोइ केले टोको तँलाई कुन्नी, सुसीले टोको कि टोको केले टोको, त्यही भएर बिग्रिस क्या त। तमुलालाई मैले आफ्नै भाइ सम्झिन्थेँ, छाता चोरेर हिँड्छ सरे त उता उता भन्ने कुरो सुनेपछि तँलाई मैले चिन्दिनँ। बेलैमा अङ्कलले युज गर्न पर्ने थियो छाता।
तू समझा? नहीं, तू समझा नहीं।
अझ बिहा गर्ने निर्णय गरेको छु फाइनली।
जे जे गर्न मन छ गर, तर सबै कुरो आएर सोसल मिडियामा पोस्ट गर्न त पर्दैन होला र कि हामीले तँलाई केटी खोजिदिने हो? तँ नभई स्वागरातको लागि केही टिप्स दिने हो कि हामीले के गर्ने हो भन्छु हामीलाई।
के गरेको अरे यो, तर पुरै दिन जान लाग्यो।
भाइ तैँले परिवार नियोजनको एड बना, म जस्तै बेहोरा भएको मान्छे जन्मिन सक्छ, त्यही भएर युज गर्नुहोस् भन्नु, मान्छे एकदमै सतर्क हुन्छ त्यसपछि। भाइ अब तैँले इन्टरनेसनल लेभलमा छु, वाकारी माथि त डेरीमा खाने लोइटडा देश तिन तिनटैमा साकनी मगनी पाबिली पा तिन तिन माथि तगनी पनि याका तुमै पूजा छैन।
तर पुरै दिन जान
तिन तिनटै खसेर मासेर पास तावे मासु गोमे मास बोके मास thank you मास बसिन मान्छेले डेरीमा लोइटडा देश यो अलि इन्टरनेसनल लेभलको थियो वाकारी माथि त।
लाग्यो अहिले भाउजूकोमा।
अनि रतनजी, हजुर भ्लगिङको लागि के के सामान युज गर्नुहुन्छ? भ्लगिङको लागि चाहिँ दाइ सब ठुलो कुरा भनेको मन हो, मन हुनुपर्छ होइन। तर मन भयो भने त्यो पनि गरेको लागि म मोबाइल युज गर्छु होइन। त्यसपछि फेरि म हल्का भ्यासलिन युज गर्छु। भ्यासलिन चाहिँ के को लागि? भ्यासलिन थाहा छैन तपाईँलाई?
रुनको लागि।
भ्यासलिन यसरी यहाँ
चुरोटको धुवाँ सुक्ने, अरू के के हुन्छ, सुक्ने भएको हुन्छ, म त्यस्तो नसा गर्छु, त्यस्तो नसा गरेर म त्यसलाई निकाल्नु त्यही भएर म कहिले समटाइम्स ह्यापन म त्यसको चाहिँ नसा गर्छु। यस्तै त्यति मात्र हो, मलाई अलिक इनर्जी पनि दिन्छ, त्यही भएर होला। म जान्छु ल, म जापान। ओके, सायोनारा। ल हुन्छ, आजलाई यति भयो। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, बाँकी कुरा के के गरिदिनु पर्छ गरिदिनु होला। रजनी भाइ तँलाई पनि माया छ, तेरि माथा नि सुध्रे अलिअलि। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर फलो गरिदिनु होला है। छ सबैले।
Thank you my watching video. सबैले हेरिदिनु होला भिडियो होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला, हजुरहरूले माया देखाइदिनु होला। Thank you.